ज्यू लगायत हामी सम्पूर्ण सहभागी साथीहरूलाई शब्दले स्वागत गरिदिनु हुनको लागि समाजवादी किसान महासंघका राष्ट्रिय उपाध्यक्ष गीता यादवजीलाई म आग्रह गर्दछु स्वागत मन्तव्यको लागि। गीताजी।
धन्यवाद उपमहासचिव उद्घोषकज्यू। यस समाजवादी किसान महासंघ नेपाल राष्ट्रिय भेला पुनर्गठन तथा समीक्षात्मक कार्यक्रमका अध्यक्षता गरिरहनु भएका अध्यक्ष महोदय, अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, यस पुनर्गठन तथा समीक्षात्मक कार्यक्रमका प्रमुख अतिथि सङ्घीय सरकारका पशुपक्षी तथा वातावरण मन्त्री माननीय वन तथा वातावरण मन्त्री माननीय वीरेन्द्र महतोज्यू, त्यसै गरी यस जिल्लाका उपाध्यक्षज्यू, विभिन्न मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, विभिन्न जिल्लाबाट, विभिन्न प्रदेशहरूबाट, विभिन्न पालिकाहरूबाट, स्थानीय तहहरूबाट, राष्ट्रिय भूमि आयोगका अध्यक्षज्यूहरू, त्यसै गरी विभिन्न राष्ट्रिय भूमि आयोगका सदस्यज्यूहरू तथा यस हाम्रा यस कार्यक्रममा आफ्ना अमूल्य समय दिएर जुन यस्तो जाडोको मौसममा पनि यहाँहरूले जुन आफ्ना अमूल्य समय दिनुभएको छ, त्यसका लागि म समाजवादी किसान महासङ्घको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। वास्तवमा भने हो भने नेपाल अधिराज्यमा 60% भन्दा धेरै जनसङ्ख्या कृषि पेसामा आधारित छन् र पनि वर्षौभरि किसानहरू मरिमरि काम गर्छ र वर्षभरि उहाँहरूलाई खान लाउन एकदम धौधौ पुगिरहेको छ। यसमा हाम्रा सरकार अलिकता गम्भीर देखिएको छैन र जति पनि सरकारी तवरबाट सरकारी स्तरबाट जति पनि सेवा सुविधाहरू छन् किसानहरूको लागि, कृषकहरूको लागि, त्यो वास्तविक किसानहरूसम्म किन पुगिरहेको छैन? त्यसको लागि पनि हामी जति यस कार्यक्रममा हामी जति अब आफ्ना यो इच्छुक भएर हाम्रो मन्त्रीज्यूलाई पनि म के स्मरण गराउन चाहन्छु भने वास्तविक किसानहरूसम्म त्यो सुविधाहरू किन पुगिरहेको छैन, त्यसको लागि हामीलाई अझै प्रशिक्षित हुनुपर्छ कि जिल्ला लेभलमा, स्थानीय लेभलमा हामीले अझै एक्सन लिनुपर्छ कि नेपाल सरकारलाई हामीले अझै सल्लाह सुझाव दिनुपर्छ कि दबाब दिनुपर्छ। त्यसको लागि हाम्रा सरकारी तौरबाट जति पनि सुविधाहरू छन् यो वास्तविक किसानसम्म पुर्याउन हामीले सक्नुपर्छ। किनकि किसानहरू वर्षभरि मरिमरि गर्छन् र पनि मिठो खान पाउँदैन, राम्रो लुगा जिउभरि अब मौसम अनुसारको लुगाहरू लाउन पाइरहेको छैन। र अर्को कुरा के छ भने हाम्रो वन तथा वातावरण मन्त्रीज्यूलाई एउटा कुराको मैले के आग्रह गर्न चाहन्छु भने म एउटा राष्ट्रिय भूमि आयोगको मोरङ जिल्लाको सदस्यको नाताले धेरैजना यस्ता पनि छन् भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई हामीले व्यवस्थापन गर्नका लागि धेरै किसिमका चुनौतीहरू हामीले झेल्नु परेको छ, जसमा धेरैवटा अब वन र यो के अरे वन र नेपाल सरकारको हामी जुन पूर्जा बाँड्ने हामीले कार्यक्रम गर्छौँ जिल्लाहरूमा, त्यसमा धेरै ऐनहरू बाँझिएको छ। त्यसमा पनि केही संशोधन भइदिएको भए भूमिहीन दलित र भूमिहीन सुकुम्बासी केही हदसम्म यो समस्या निराकरण हुन्थ्यो कि जस्तो मलाई लागेको छ। र अर्को एउटा समस्या मैले के देखेको छु त्यो आयोगमा भन्दाखेरि अब किताकाट भइसकेको छ तर पनि त्यो खोला अहिले डिल छ, त्यसमा मान्छे घर बनाएर बसेको छ, खेती योग्य जमिनहरू अहिले जोतभोगमा छ र पनि साबिकमा त्यो यदि खोला देखिएको छ भने त्यस्तो खालको त्यस्तो प्रकृतिको जग्गा हामीले वितरण गर्न सकिरहेको छैनौँ। र अर्को कुरा बाटो अब चाहिने भन्दा धेरै फराकिलो बाटो पनि के गर्ने होला र र त्यस्तो ठाउँको अब भूमिहीन सुकुम्बासी र भूमिहीन दलितलाई सम्म पनि हामीले त्यो जग्गा वितरण गर्न सकिरहेको छैनौँ। अझ पनि हाम्रो मोरङ जिल्लामा वन अधिकृत त एउटै मिटिङ एटेन्ड गर्नु भएको छैन, किनकि उहाँलाई डर लाग्छ कुनै वनको जग्गा बाँडिदियो भने हामी भोलि फस्छौँ कि भनेर उहाँलाई डर छ। त्यस कारणले मैले वन तथा वातावरण मन्त्रीज्यूलाई त्यो पनि अलिकता म आग्रह गर्न चाहन्छु, केही यो ऐनलाई संशोधन गर्न मिल्छ कि बा। र अर्को मैले एउटा कुरा अरू के आग्रह गर्न चाहे भने हाम्रा केन्द्र स्तरका नेताहरू अथवा प्रदेश स्तरीयका नेताहरूले पनि हामी स्थानीय तहमा, हामीले स्थानीय स्तरमा राजनीति गर्नको लागि कहिलेकाहीँ यहाँहरूको पनि पहल गर्नु आवश्यकता पर्छ देखिन्छ। किनकि ठिक छ, किनकि यहाँहरूलाई अब कहिलेकाहीँ यस्तो हामीलाई समस्या अब पर्दा ओर्दा हुन त हामी जथाभावी यहाँहरूलाई दबावै दिँदैनौँ, दुःख दिने काम गर्दैनौँ, र पनि कहिलेकाहीँ त्यस्तो आवश्यकता पर्यो भने यहाँहरूले रेस्पोन्स लिनुपर्ने हुन्छ। हामीले अब कहिलेकाहीँ फोनै वार्तामा पनि केही कुराहरूको त्यस्तो समस्या राख्यो भने यहाँहरूले रेस्पोन्स गरिदिनु भयो भने हामीलाई स्थानीय स्तरमा अलिकता राजनीति गर्न सहज हुन्छ। अब धेरै वक्ताहरू बाँकी नै हुनुहुन्छ। यस्ता धेरै किसिमको के अरे किसानका समस्याहरू छन् जुन अब हाम्रा मन्त्रीज्यूबाट, प्रमुख अतिथिज्यूबाट, यहाँ अतिथिज्यूहरूबाट सुन्नु नै हुनेछ। यति भन्दै म फेरि पनि यहाँहरूलाई स्वागत गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय मातृभूमि।
धन्यवाद गीताजी। अब चाहिँ हामी विधिवत रूपमा यो कार्यक्रमलाई समुद्घाटन गरिदिन हुनको लागि म माननीय वन तथा वातावरण मन्त्रीज्यूलाई पानसमा बत्ती बालेर
बत्ती गर्ने लाइटर छ कि छैन?
छ लाइटर छ, बत्ती बालेर विधिवत रूपमा उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एउटा फोटो त्यो भाइ दाइ हो, मेरो हो, मेरो हो। धन्यवाद प्रमुख अतिथिज्यू। अब चाहिँ हामी कार्यक्रमको मूल विषयमा कार्यक्रम किन राखिएको हो, कार्यक्रमको उद्देश्य के हो, यो राख्नुको कारण के हो, यो सम्पूर्ण विषयमा कार्यक्रमको उद्देश्य र कार्यक्रमको बारेमा छोटो र मिठो रूपले प्रकाश पारिदिनको लागि म समाजवादी किसान महासंघका केन्द्रीय महासचिव ओम कृष्ण श्रेष्ठज्यूलाई म हार्दिक आग्रह गर्दछु।
हस्, धन्यवाद हाम्रो उद्घोषक, हाम्रो महासङ्घका उपमहासचिवज्यू। आज यस कार्यक्रममा अध्यक्षता गर्नुहुने हाम्रो समाजवादी किसान महासङ्घका अध्यक्ष महोदय, त्यस्तै हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आज यहाँ सहभागी हुनुहुने हाम्रा माननीय वन तथा वातावरण मन्त्री श्री वीरेन्द्र प्रसाद महतोज्यू, त्यस्तै जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा यस जिल्लाका जिम्मेवारी लिनुहुने हाम्रो तारा विश्वकर्माज्यू र जसपा नेपालका केन्द्रीय सदस्य दीपक दोर्जे, उहाँ युवा विभागका सदस्य पनि हुनुहुन्छ दीपक दोर्जेज्यू, र प्रदेश समितिका बागमती प्रदेश समितिका हाम्रो सचिव अजयज्यू, र आज आयोजना भइरहेको यस जिल्ला चितवन जिल्लाका उपाध्यक्ष हाम्रो सपना सुवेदीज्यू, र यस कार्यक्रममा आज हाम्रो अध्यक्षज्यू पनि खोइ कहाँ बाहिर, उहाँ पनि अतिथिको रूपमा चाहिँ हामीले यहाँ निम्तो गरेका थियौँ, उहाँ कता जानुभयो थाहा भएन। र अन्य विभिन्न जिल्लाबाट आउनुभएका राष्ट्रिय भूमि आयोगका हामी मार्फत अथवा हाम्रो जसपा मार्फत सिफारिस गरिएर नियुक्ति हुनुभएका विभिन्न जिल्लाका भूमि आयोगका अध्यक्षज्यूहरू तथा सदस्यज्यूहरू र हाम्रै किसान महासङ्घका कार्यकारिणी सदस्यज्यूहरू र अन्य सदस्यज्यूहरू र आज यस कार्यक्रममा सहयोग दिइरहनुहुने यस जिल्लाका सम्पूर्ण कार्यकर्ता, पदाधिकारी तथा युवा वर्गहरूमा म महासङ्घबाट यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। आज हामीले समाजवादी किसान महासङ्घको तर्फबाट जुन यो राष्ट्रिय भेलाको रूपमा हामीले चाहिँ आयोजना गरेका छौँ र यो भेलामा खासतया हामीले गत वर्ष 2079 साल भाद्र 3 गतेका दिन हामीले काठमाडौँमा पुनर्गठन गरेर त्यति बेला हामीले निर्णय गरेका थियौँ कि अब यो कार्यक्रमहरू चाहिँ हामी यहाँ गर्ने अथवा चाहिँ जिम्मेवारी बाँडफाँड गर्ने भनेर त्यति बेला हामीले चाहिँ टुङ्गो लगाएका थियौँ। र यो अवधिमा हामीले अहिले जुन चाहिँ भेला हामीले डाकेका छौँ हाम्रो महासङ्घको तर्फबाट, उहाँहरू हामी चाहिँ खास भूमि आयोगका साथीहरू, त्यस्तै हाम्रो महासङ्घका चाहिँ केन्द्रीय समिति अनि जिल्लाका तीन तीनजना प्रतिनिधि र स्थानीय हाम्रो यो चितवन जिल्लाका प्रतिनिधिज्यूहरूलाई हामीले निम्तो गर्ने र यहाँ छलफल गर्ने भनेर चाहिँ हामीले टुङ्गो लगाएका थियौँ, जसमा चाहिँ हामीले सम्पूर्ण सङ्ख्या जम्मा 150 जति हामीले चाहिँ एस्टिमेट गरेका थियौँ। र यस अर्थमा हामी भूमि आयोगको पनि किन हामीलाई बोलाएको भन्ने एक दुईजना साथी भूमि आयोगका साथीहरूले पनि मलाई चाहिँ सोधिराख्नु भएको थियो। हामीले कुन उद्देश्यलाई हामीले दृष्टिगत राखेर बोलाएका भने सबभन्दा पहिला त हाम्रो जनता समाजवादी पार्टीले चाहिँ जुन खालको चाहिँ हाम्रो नेपालभरि जम्मा चाहिँ 40 जिल्ला जतिमा भूमि आयोगमा चाहिँ सिफारिस गरेर उहाँहरू नियुक्ति हुनुभएको थियो र त्यसको साथसाथै पार्टीको र हाम्रो किसान महासङ्घले पनि उहाँहरूलाई चाहिँ सिफारिस गरेर यता नियुक्ति हुनुभएको थियो। र त्यो नियुक्ति भएको अब अहिले तपाईँको चाहिँ झन्डै उहाँहरूको अब अवधि पनि सकिन सकिन लाग्यो जस्तो लाग्छ होइन, अब 2-3 वर्ष भइसक्यो। र यस अवधिमा अब हामीले हाम्रो पार्टीले सिफारिस गरेर पठाएका चाहिँ जुन साथीहरू हुनुहुन्छ उहाँहरूले जिल्लामा गएर भूमिसँग सम्बन्धित अथवा चाहिँ यो भूमि आयोगसँग सम्बन्धित काम कारबाहीहरूको चाहिँ लेखाजोखा चाहिँ अब अहिलेसम्म न त अब पार्टीले गर्यो होइन, न त हामीले नै गर्न सक्यौँ। र उहाँहरूको समस्या के छ, उहाँहरूको चाहिँ समाधानको बाटो के छ र उहाँहरूसँग चाहिँ अब हामीले के कुराहरूको के छलफल गर्ने भन्ने कुरा, आदान प्रदान गर्ने भन्ने कुरा के छ भन्ने कुरा विषयमा आज छलफल गर्नको लागि हामीले भूमि आयोगका प्रतिनिधि साथीहरूले हामीलाई चाहिँ बोलाएका हौँ। यो त खास गरेर अझ हाम्रो किसान महासङ्घले भन्दा पनि अझ यो कार्यक्रम भूमि आयोगका सबै साथीहरूलाई बोलाएर उहाँहरूको चाहिँ समीक्षात्मक रिपोर्टहरू लिने काम विशेष गरेर पार्टीको जस्तो चाहिँ लाग्छ मलाई। तर अहिले पार्टीले पनि त्यो उहाँहरूलाई बोलाएर त्यसको चाहिँ अब अलिकति गतिविधिहरू समीक्षाहरू गरेको नपाइएको हुनाले हाम्रो किसान महासङ्घ मार्फत हामी चाहिँ छलफल गरौँ भनेर चाहिँ यहाँहरूलाई चाहिँ हामीले आमन्त्रण गरेका हौँ। र त्यस्तै हाम्रो पार्टीले यो विगत अधिवेशन कालमै हरेक हाम्रो जिल्ला सङ्गठनहरू, सम्पूर्ण सङ्गठनहरू र त्यसमा चाहिँ जनवर्गीय सङ्गठनहरू पनि अब चाहिँ पुनर्गठन गर्नु पर्यो, तपाईँले या त चाहिँ गठन गर्नु पर्यो या त त्यसलाई चाहिँ रूपान्तरण गर्नु पर्यो भन्ने चाहिँ सम्पूर्ण परिपत्र जिल्लाहरूमा चाहिँ गरिएको हुनाले हामीले पनि हाम्रो गत वर्ष यो एक वर्ष मात्रै भए तापनि हामीले अहिले त्यो परिपत्र अनुसार हामीले चाहिँ यो पार्टीको निर्देशनलाई चाहिँ पालन गर्नुपर्ने भएको हुनाले हामीले अहिले भएको महासङ्घलाई चाहिँ पुनर्गठन गर्ने भनेर त्यो विषय पनि हामीले राखेका छौँ। र यसरी छलफल गर्नको लागि हामीले यो दुईवटा तिनवटा विषय राखेर आज हामी छलफल गर्नेछौँ र यसको चाहिँ अब विशेष सहयोग अब गर्नुहुने यहाँ स्थानीय सम्पूर्ण महानुभावहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म हामीले संक्षिप्त रूपमा म पोइन्ट वाइजमा चाहिँ मात्रै कुरा गर्छु, किन भन्दा समय हाम्रो अभाव छ।
त्यसैले अब यो हामीले चाहिँ बैठक 2079 सालदेखि अहिलेसम्म हामीले चाहिँ बैठक जम्मा चाहिँ 4 पटक गरेका छौँ र त्यो 4 पटक मध्ये काठमाडौँमा मेन राष्ट्रिय भेला भएको थियो। त्यस्तै अब वीरगञ्जमा हाम्रो कार्य सम्पादन समितिको बैठक भएको थियो। त्यस्तै काठमाडौँमा जोरपाटीमा हाम्रो चाहिँ भेला भएको थियो। यसरी 4 पटक चाहिँ हामीले चाहिँ बैठक बस्यौँ र यसरी 4 पटक बैठक बस्दाखेरि हामीले मुख्यतया त्यसमा चाहिँ 3-4 पटककै बैठकले एउटा हामीले एउटै विषयमा निर्णय गरेका थियौँ त्यति बेला, जुन चाहिँ सङ्गठन विस्तारको कुरा र महासङ्घ विस्तारको कुरा, जसले चाहिँ पार्टीलाई पनि सहयोग गर्दछ। जनसङ्गठन र विस्तार गर्दै हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो पार्टीका साथीहरूलाई अब अगाडि बढाउन सकिन्छ भन्ने हेतुले हामीले चाहिँ यो बैठक गरेर सम्पन्न गरेका थियौँ। त्यस्तै अन्तिम रूपमा हामीले काठमाडौँमा बसेको हाम्रो कार्य पदाधिकारीहरूको बैठकले पनि सङ्गठनमै जोड दिएर हामीले निर्णय गरेका थियौँ र त्यो सङ्गठनलाई अब 1 देखि 7 सम्म 7वटै प्रदेशमा चाहिँ हामीले विस्तार गर्ने भनेर चाहिँ त्यसरी निर्णय गरेर अब यो विस्तार गर्ने क्रम पनि अगाडि बढेको थियो। त्यो बिचमा चाहिँ हाम्रो पार्टीको चाहिँ विधान अधिवेशन भएको हुनाले हामीले त्यति बेला चाहिँ यो कामहरू सम्पन्न गर्न सकिएन र अब अहिले त्यसमध्ये चाहिँ अहिले भर्खर हाम्रो चाहिँ बागमती प्रदेश पुनर्गठन भएको छ र अब अरू जिल्ला प्रदेशहरूमा पनि हामी यो हाम्रो अहिलेको चाहिँ भेला पश्चात हामी त्यो निर्णय गरेर अब पूर्वदेखि पश्चिमसम्मको प्रदेशमा हामी अगाडि सङ्गठन विस्तारको लागि चाहिँ अगाडि हामी बढ्नेछौँ। र अहिले हाम्रो प्रदेश स्तरको चाहिँ 3वटा समितिहरू छ, 1 नम्बर प्रदेश अनि तपाईँको चाहिँ मधेस प्रदेश र बागमती प्रदेश। त्यसमध्ये चाहिँ जम्मा 7-8वटा जिल्लाहरूमा मात्रै हाम्रो चाहिँ जिल्ला सङ्गठनहरू बनिएको छ र पश्चिमतर्फको जिल्लाहरूमा हामीले चाहिँ सङ्गठन विस्तार गर्न सकिरहेको छैन अहिले। अनि अब यो क्रम चाहिँ हाम्रो जारी रहन्छ र रहनेछ र सङ्गठनको सम्बन्धमा अब यो विषयमा पछि चाहिँ अब हामीले तपाईँहरूलाई चाहिँ यो प्रदेशका अध्यक्षज्यूहरूले पनि प्रश्न पार्नुहुनेछ। हाम्रो देश कृषि प्रधान देश भनेर सबैले स्वीकारेको, तर यहाँ अहिले अघि नै हाम्रो स्वागत भाषण गर्नुहुने हाम्रो गीता यादवजीले पनि भन्नुभयो कि कृषिमा चाहिँ केही पनि छैन, केही आधारभूत रूपमा किसानहरूलाई फाइदा हुने कुरा चाहिँ सरकारबाट प्राप्त भइरहेको छैन भन्ने कुरा पनि गर्नुभयो। यो कुरा सही हो र अब यसमा हामीले अब धेरैजसो हाम्रो सङ्गठनले गर्नुपर्ने कुराहरू अब मेरो विचारमा हामीले केन्द्रलाई धेरै ताकिराख्नुभन्दा अब अहिले सङ्घीयतामा हामी छौँ र यो सङ्घीयतालाई कसरी सदुपयोग गर्ने, यसलाई कसरी विस्तार गर्ने भन्ने कुरामा पनि हामीले अलिकति ध्यान दिनुपर्ने जस्तो चाहिँ लाग्छ। अब अहिले तपाईँको चाहिँ 3वटा हाम्रो सङ्घीय सरकार अनि प्रदेश सरकार, त्यसपछि चाहिँ स्थानीय सरकार जुन छन्, अब हामीले अब केन्द्र सरकारबाट भनेको तपाईँको चाहिँ स्थानीय सिधै डाइरेक्ट अब हामीले उहाँहरूसँग चाहिँ बजेट उहाँहरूले त्यसरी चाहिँ छुट्याउनु भएको पनि हुँदैन जस्तो लाग्छ मलाई। हामीले गर्ने भनेको अहिले तपाईँको चाहिँ महत्त्वपूर्ण कुरा भनेको स्थानीय निकायमा जस्तो चाहिँ लाग्छ, किनभने स्थानीय निकायमा तपाईँको चाहिँ प्रदेशको बजेट र केन्द्रको बजेट सबै स्थानीय निकाय मार्फत हुने भएको हुनाले हामी जहाँ जहाँ छौँ त्यहीँ त्यहीँ बसेर यो किसानहरूको हक हितको लागि, किसानहरूको उत्पादन वृद्धि गर्नको लागि हामी सबैले चाहिँ यो स्थानीय निकायमा ध्यान पुर्याउन सक्यौँ भनेदेखि त्यहाँबाट हामीले चाहिँ यो उपलब्धि हासिल गर्न चाहिँ सकिन्छ। र अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि जुन चिज चाहिँ हामी पाउँदैनौँ त्यही चिजहरू खोजेर हिँड्ने हाम्रो बानी छ। हाम्रो स्थानीय निकायहरूमा पनि त्यत्रो बजेट आउँछ। यो 3-4 वर्ष अगाडि त तपाईँको स्थानीय निकायले अनिवार्य रूपले चाहिँ 15% बजेट चाहिँ कृषिमा छुट्याउनै पर्छ भनेर चाहिँ नीति निर्देशन सबै तय गरिसकेको थियो। तर अब अहिले आएर त्यो काटेको छ, त्यो 15% यति पर्सेन्ट उति पर्सेन्ट भन्ने छैन, तर कृषिको नाउँमा बजेट उहाँले छुट्याउँदाखेरि अब अलि कुनै कुनै ठाउँमा गलत प्रयोजन भएको हुनाले हामी किसान यदि हो भने हामी किसानको पक्षमा लड्छौँ भनेदेखि, हामी किसानको हक हितलाई अगाडि बढाउँछौँ भनेदेखि हामी त्यहाँ स्थानीय निकायमा पनि तपाईँको चाहिँ कृषि बजेटको लागि चाहिँ पहल गर्नुपर्ने जिम्मेवारी चाहिँ हाम्रो आफ्नै हो। तपाईँले चाहिँ अब यो स्थानीय कुनै एउटा नगरपालिकामा 20% मात्रै कृषि बजेट चाहिँ छुट्याउन लगाउन सक्नुभयो भने पनि त्यहाँ चाहिँ उत्पादन हुन्छ। अब अहिले त हाम्रो के छ भन्दाखेरि सबभन्दा राज्यलाई अब सहयोग गरेको क्षेत्र भनेको कृषि क्षेत्र नै हो। तपाईँको अब अहिले 33% जुन चाहिँ कुल ग्राहस्थ उत्पादन छ, अब अहिले घटेर चाहिँ तपाईँको चाहिँ 25-26 मा आइसकेको छ। र यसरी 25-26% चाहिँ हामीले चाहिँ कुल ग्राहस्थ उत्पादन कृषि क्षेत्रबाट हामी राज्यलाई दिन्छौँ भनेदेखि अब राज्यबाट हामीले पाउने भनेको तपाईँको चाहिँ 3-4% बजेट मात्रै अहिले चाहिँ छुटिएको छ। सबभन्दा न्यून तपाईँको अरू अरू क्षेत्रमा भन्दा कृषि क्षेत्रमा सबभन्दा न्यून, सबभन्दा कम। अब यो बजेट नपुग्छ हामीलाई, यो बजेट चाहिँ वृद्धि गर्न स्थानीय निकायमै हामीले चाहिँ जोरदार माग चाहिँ गरेर त्यही मार्फत चाहिँ हामीले काम गर्न सकिन्छ। अनि त्यसपछि किसान, अब हामी नाम मात्रैको किसान होइन कि अब हामीले साँच्चैकै वास्तविक रूपमा उत्पादन वृद्धि गर्नेतर्फ चाहिँ हामी लाग्ने र वास्तविक किसान बन्नुपर्ने चाहिँ अवस्था छ। अब अहिले चाहिँ तपाईँको सम्पूर्ण कृषि क्षेत्रहरू विदेशबाट आयात हुने, नेपालमा उत्पादन केही पनि छैन, तर पनि हामी कृषि प्रधान देश भनेर चाहिँ भनिरहेका छौँ। अब यो उत्पादन वृद्धिको लागि चाहिँ स्थानीय तौरबाटै गर्नुपर्ने मैले देखेको चाहिँ कुराहरू यहाँहरूलाई चाहिँ केही केही बुँदाहरू जहाँ जहाँ जे जे गर्न सकिन्छ त्यही त्यही गर्न चाहिँ अगाडि सरौँ भन्ने चाहिँ अनुरोध पनि गर्न चाहन्छु। सबभन्दा पहिला हामीले आफ्नो क्षेत्रमा साँच्चीकै कृषि किसानमा लाग्ने कृषि पेसा गर्ने किसानहरू कति हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ एउटा पहिचान गरेर स्थानीय निकायले चाहिँ वर्गीकरण गर्ने, परिचय पत्र दिने उहाँहरूलाई किसानहरूलाई, त त्यो काम चाहिँ हामीले गराउन सक्नुपर्दछ एउटा कुरा। त्यसपछि उहाँहरूलाई परिचय पत्र वितरण गराउने, अनि कृषिमा चाहिँ अब बिमाको व्यवस्था, अब अहिले भएको बिमाको व्यवस्थामा चाहिँ अलिकति झन्झटिलो प्रक्रिया भएको छ र त्यो झन्झटिलो प्रक्रियालाई अब अलिकति सरल सुलभ तरिकाबाट चाहिँ बिमा गर्ने गराउने काममा चाहिँ हामीले चाहिँ पहल गर्नुपर्ने आवश्यक छ। अनि त्यो अब जस्तै उत्पादनको आधारमा जसले दुध उत्पादन गर्नुहुन्छ किसानले भनेदेखि दुध 1 लिटरमा चाहिँ यति हामीले चाहिँ अनुदान दिने भन्ने कुरो त उत्पादनको आधारमा चाहिँ हामीले गर्नुपर्ने चाहिँ आवश्यकता छ। त्यस्तै तरकारी जेसुकै होस् उत्पादनको आधारमा अनुदान प्राप्त गर्न सक्यो भने त्यो चाहिँ सही हुन्छ। अब अहिले तपाईँको चाहिँ उत्पादन र सुत्पादन कृषकको नाउँमा चाहिँ बजेटहरू चाहिँ अब अनुदानहरू दिइरहेको छ, त्यो दुरुपयोग भइरहेको छ, त्यो कुराहरू पनि हामीलाई थाहा छ। यसलाई सच्याउनको लागि चाहिँ हामीले यो जुनसुकै भए पनि उत्पादनको आधारमा अनुदानहरू दिन सक्यौँ भनेदेखि त्यो चाहिँ सही ठाउँमा चाहिँ प्रयोग हुन्छ। र त्यसपछि विभिन्न स्थानीय निकायहरूमा हाम्रो उत्पादन भएको कुरा अहिले हामीले देखेका छौँ। अब अस्ति भर्खर मात्रै तपाईँको यही चितवन जिल्लामा गोलभेडा चाहिँ बाटोमा चाहिँ फालेको पनि देख्यौँ होइन। अब त्यहाँ कालीमतीमा हडताल जुलुस भएको पनि देख्यौँ। अब यो सबै कुरा हटाउनुको लागि चाहिँ तपाईँको कृषि उत्पादनलाई बजार व्यवस्थाको ऊ गर्नलाई चाहिँ हामीले एक नम्बरमा स्थानीय निकाय मार्फत 3-4 वटा चाहिँ निकाय अन्तर्गत एउटा चाहिँ हाट बजारहरूको चाहिँ व्यवस्था गर्नु अनिवार्य छ। त्यो हाट बजारको व्यवस्था गर्नुभयो भने हामी किसानले उत्पादन गर्ने जुन वस्तु छ त्यसको चाहिँ सही मूल्य पाउन सकिन्छ, त्यो त्यहाँ चाहिँ बिचौलियाहरू आउँदैन। त्यस्तै तपाईँको चाहिँ अब हामी अब अहिले 60 भन्दा बढी चाहिँ कृषक मा चाहिँ आधारित हामी छौँ भन्छौँ, तर वास्तविक रूपमा चाहिँ त्यो अलिकति तथ्याङ्कहरू पनि गलत भएको हुनाले हामीले स्थानीय रूपमै त्यहाँ चाहिँ कृषिको चाहिँ गणना गरेर कृषिको अभिलेख राख्न सक्यौँ भनेदेखि वास्तविक तथ्याङ्क त्यहाँबाट उत्पादन हुन्छ, त्यहाँबाट सिर्जना हुन्छ। त्यस्तै चाहिँ तपाईँको कृषि क्षेत्र कहाँ कहाँ छन् किसान, अब अन्य क्षेत्रहरू कहाँ कहाँ छन् भन्ने कुरो पनि यो स्थानीय निकाय अथवा चाहिँ प्रदेश सरकारहरूले यो चाहिँ अब अहिले भएको तपाईँको यो जमिन वर्गीकरण भनेको छ, कृषि एकै ठाउँमा चाहिँ कृषि यतातिर कृषिको क्षेत्र भनेको छ, अर्कोतिर चाहिँ तपाईँको चाहिँ यो बस्तीको भनेको छ। यसरी चाहिँ यस्तो अव्यवस्थित तरिकाले यो जुन वर्गीकरणहरू भइरहेको छ यसलाई चाहिँ सच्याउनु आवश्यक छ। किनभने सरकारले त अब कृषि क्षेत्र एकदम पकेटको रूपमा अब अहिले त तपाईँको चाहिँ प्रधान मन्त्री कृषि आधुनिकीकरण परियोजना छन्, उहाँहरूले चाहिँ अब गरिराख्नु भएको पनि छ। तर अब अहिले जति हामी कृषिमा लगानी गरिरहेका छौँ त्यो लगानी गर्दाखेरि तपाईँको उत्पादन चाहिँ बढ्नुपर्ने होइन। अब अहिले चाहिँ के छ भन्दाखेरि उत्पादन बढेको हिसाब किताब छैन, त्यही भएर त्यो अनुदानको कुनै भ्यालु नै भएन। अनुदान दिइसकेपछि त तपाईँको चाहिँ उत्पादन बढ्नु पर्यो, बजार व्यवस्थापन हुनु पर्यो, सबै कुरो हुनु पर्यो भन्ने चाहिँ हाम्रो महासङ्घको पनि विचार हो। त्यस्तै तपाईँको अब हामी मलको कुरा गर्छौँ होइन।
अब अनि तपाईँको चाहिँ उखुको चाहिँ पैसा नपाएको कुरा गर्छौँ हामीले। अब कृषि मन्त्री योभन्दा पहिला हाम्रो कृषि मन्त्रीज्यू कहाँ गएर चाहिँ उखुको मूल्य चाहिँ तोकिदिनु पर्यो, उखुको मूल्य चाहिँ उपलब्ध गराइदिनु पर्यो भन्दाखेरि, तर वास्तविक कुरा के रहेछ भन्दाखेरि यो जुन उखुको मूल्य तोक्ने, उखुको मूल्य किसानहरूलाई दिने काम चाहिँ त्यो कृषि मन्त्रालयको होइन रहेछ, होइन। अब त्यो हामीमा चाहिँ भ्रम परेर कृषिले नै गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो भयो। त्यही भएर चाहिँ हामीले यो गर्नुपर्ने जुन जुन काम गर्नुपर्ने त्यो गरिरहेका छौँ। अब युरिया मल, रासायनिक मलको कुरा गर्दाखेरि रासायनिक मल चाहिँ तपाईँको अब अभाव हुन्छ, अनि हामीले चाहिँ त्यही खोजिरहन्छौँ। हामी यो युरियाको सट्टामा तपाईँको त्यो विकल्प छ नि हामीसँग, तर हामी त्यो विकल्पमा जाँदैनौँ। अनि एक बोरा युरिया मलको तपाईँको चाहिँ अब अनुदानको चाहिँ 900मा पाइन्छ, त्यहाँ चाहिँ 2500 3000 तिरेर लिनुपर्छ। हामी किसानहरूको दिमाग पनि त्यस्तै, त्यो नभएको चिजहरू खोज्दै हिँड्ने, भएको चिज चाहिँ प्रयोग नगर्ने, होइन। हामीलाई त्यो युरिया मलको जरुरतै छैन साँच्चैकै किसान हुने हो भनेदेखि, होइन। त्यही भएर यो युरिया मलमा बढी जोड दिनुभन्दा अझ तपाईँको यो तराई भूभागहरूमा त तपाईँको चाहिँ पशुपालन व्यवसाय त्यत्रो छ, होइन। पशुपालनको चाहिँ अब गोठे मलहरू त्यत्रो तयार हुन्छ, त्यहाँ चाहिँ हरियो मलहरू त्यत्रो तयार हुन्छ। ती मलहरू प्रयोग गर्दाखेरि तपाईँको हामीलाई चाहिँ स्वास्थ्यमा पनि सहयोग हुन्छ, सबैमा सहयोग हुन्छ। त्यस्तै अब अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँले कृषिमा अहिले भएको जुन जमिन वितरण प्रणाली छ, यो जमिन वितरण प्रणाली जो किसान उत्पादन गर्छ उसँग जमिन छैन, जो किसान चाहिँ उत्पादन गर्दैन उसँग जमिन बढी हुन्छ। त्यही भएर यसलाई चाहिँ अब अलिकति सहज व्यवस्थापन चाहिँ गर्नुपर्ने आवश्यकता छ। यो अहिले गर्नुपर्ने नितान्त आवश्यक भएको हुनाले यो छोटकरीमा मात्रै मैले तपाईँहरूलाई भन्न खोजेको हो। अब अर्को तपाईँको यो कृषिमा किसानहरूमा तपाईँको चाहिँ बिचौलिया जुन चाहिँ सबै कुरा बिगार्ने बिचौलिया, उत्पादन किसानलाई उत्पादनको आधारमा पैसा पनि दिएन, यिनीहरूले बिचमा चाहिँ धेरै नाफा खायो भन्ने कुरा चाहिँ अब हामीले त्यो यसरी कुरा यो भाषण गर्दाखेरि चाहिँ यो बिचौलिया हटाउने कुरा चाहिँ धेरै गर्छौँ, तर वास्तविक रूपमा त्यो बिचौलिया कहाँ कसरी हटाउने भन्ने कुरो व्यवहारमा सरकारले पनि त्यो लागू गरेको छैन। अरू हामी जस्तो किसान महासङ्घहरूले पनि त्यो बिचौलिया नियन्त्रण गर्ने कामहरू चाहिँ भएकै छैन। अब यो हामीले भने जस्तै तपाईँको स्थानीय रूपमा चाहिँ यो उत्पादनलाई बिक्री प्रणाली त्यहीँबाट चाहिँ व्यवस्थापन गर्ने हो भनेदेखि यो बिचौलिया पनि हटाउन सकिन्छ, होइन। यस्तै यस्तै अब हाम्रो किसान महासङ्घको चाहिँ तपाईँको अवधारणाहरू, होइन। अब यो सबै कुरा अब केन्द्रदेखि स्थानीय तहसम्मको भनेर अब माथि केन्द्रको छुट्टै नीति नियम बनाउने कुरा बेग्लै हुन्छ र त्यो बेग्लै कुरालाई हामी केन्द्रीय समितिले प्रयास गर्नेछौँ र स्थानीय रूपमा स्थानीयमा भएका हामी किसानहरूले स्थानीय रूपमा चाहिँ पहल गर्नु पर्यो भन्ने हाम्रो चाहिँ अनुरोध हो। अब धेरै कुराहरू भन्दा पनि अब किसानहरूले के गर्ने भन्ने कुरो अब मैले भन्दा पनि यहाँहरू किसानहरू हुन्छ, के समस्या भोगिराख्नु भएको छ यो अवगत नै छ यहाँहरूलाई। म चाहिँ अब यो यति भन्दै म अहिले हाम्रो किसानको चाहिँ यो हाम्रो महासङ्घको अब अहिलेसम्मको भनौँ तपाईँको चाहिँ होइन यो सिधाइदिन्छु। ए ल हस्, ल यति भन्दै यहाँहरूसँग पुनः एकचोटि म भयो भने अहिलेसम्म भएका हजुर छोटकरीमा अनि यो अहिले आम्दानी खर्चहरू, किन भन्दाखेरि आम्दानी खर्चहरूको पनि हामीले पारदर्शी चाहिँ गर्नुपर्छ। अब अहिले पार्टीले पनि निर्देशन दिएको छ कि सबै जनसङ्गठनहरूको चाहिँ आम्दानी खर्चहरूको अडिट रिपोर्ट लेखा परीक्षण गरेर पेश गर्नु भन्ने छ। त्यसैले अब हामीले यो कुरा पनि सुरुवात राम्रै सुरुवात हो, उहाँ केन्द्रबाट निर्देशन जारी भएको। अब यसलाई चाहिँ हामी अब अलिकति सिस्टमेटिक ढङ्गले चाहिँ अगाडि बढौँ र यो आम्दानी खर्चहरूको विवरणहरू पनि यहाँलाई एकचोटि प्रस्तुत गर्न चाहन्छु। यो आम्दानी चाहिँ हामीले 2079 साल 5/3 गते हामी हरिहर भवनमा जुन चाहिँ हामीले भेला गऱ्यौँ, त्यति बेला हामीले सहयोग गर्नुहुने को चाहिँ नामावली म यहाँ सरसर्ती पढेर पढाउन सुनाउँछु। र एक नम्बरमा हाम्रो तत्कालीन पूर्व वनमन्त्रीज्यूले उहाँ 15,000 रुपियाँ हामीलाई चाहिँ सहयोग गर्नुभएको थियो। त्यस्तै तत्कालीन माननीय सविता ज्यूले 1005, उषा यादवज्यूले 1100, शिवबहादुर बस्नेज्यूले 1010, मृत्युञ्जय झाले 500, पासाङ किपा शेर्पाले 1100, विष्णुलाल मेचे 510, श्रीप्रसाद भगत 500, बच्चु राई 500, जितेन्द्र राई 510, ललिता महतो 550, कृष्णदेव यादव 500, अरुण कुमार यादव 1000, राकेश श्रेष्ठ 500, म आफै ओमकृष्ण श्रेष्ठ 1000। त्यति बेला चाहिँ जम्मा 26,385 रुपियाँ हामीले त्यहाँ सहयोग प्राप्त गरेका थियौँ। यसमध्ये अब अनि त्यसपछि त्यस पछाडिको यो वीरगन्जमा हामीले चाहिँ कार्यक्रम गरेका थियौँ त्यो केन्द्रीय पदाधिकारीहरूको। त्यति बेला हाम्रो अहिलेका महासचिव तबरेज अहमदज्यूले व्यवस्थापन गर्नुभएको थियो र त्यो व्यवस्थापन गर्दाखेरि उहाँले चाहिँ 25 रुपियाँ चाहिँ त्यहाँ 25,000 रुपियाँ यहाँ उहाँले चाहिँ योगदान सहयोग चाहिँ गर्नुभएको थियो। त्यस्तै कार्य हाम्रो पदाधिकारीहरूको बैठक काठमाडौँ जोरपाटीमा गर्दाखेरि जम्मा चाहिँ उहाँले चाहिँ तपाईँको प्रदेशको गठन र कार्य समितिको बैठक गरेर हाम्रो विक्रमजीले सहयोग गर्नुभएको थियो। उहाँले चाहिँ मलाई रकम खुलाएर चाहिँ अहिले नदिएको हुनाले मैले चाहिँ उहाँको नाम चाहिँ लिएको हुँ। त्यस्तै अब खर्चतर्फ हरिहर भवनमा कार्यक्रम हुँदाखेरि हाम्रो 25,000 खर्च। त्यसपछि यो जुन तपाईँ भूमि आयोगको जुन पत्राचार गर्नलाई पत्रहरू लेख्नलाई त्यति बेला चाहिँ अब हामीसँग पैसा भएन होइन, त्यो त्यसरी गर्दाखेरि जम्मा चाहिँ तपाईँको 42 र 77वटा मैले टाइप गरेको रहेछु त्यो भूमि आयोग र अन्य यो प्रतिवेदनहरू गर्दाखेरि जम्मा चाहिँ तपाईँको 3280 रुपियाँ खर्च भयो। अनि तबरेज अमरज्यूको 25,000, त्यस्तै अब लेटर हेड र रसिद गरेर 8200, अनि यो तबरेजजीले फेरि चाहिँ अर्को 7,000 रुपियाँ चाहिँ हामीलाई सहयोग दिनुभएको छ, कन्ट्रिब्युसन गर्नुभएको छ। त्यस्तै वीरगन्जमै गर्दाखेरि हाम्रो पश्चिमका साथीहरूले जम्मा लुना अनि प्रवचन शाही र प्रवचन दुईजना हुनुहुन्छ, उहाँहरूले 1800 दिनुभएको छ। त्यो जम्मा टोटल हाम्रो चाहिँ अहिले माइनसमा 1095 रुपियाँ माइनस भइरहेछ। यो ल यति नै हो। हस्, अब मेरो अन्तिम अनुरोध भनेको यहाँहरूले आफू आफू जिल्लामा गइसकेपछि हाम्रो किसान महासङ्घ विस्तार हुनेछ। यो विस्तार गर्ने क्रममा यहाँहरूको सहयोग पाऊँ भन्ने आशा गर्दै अनुरोध गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, जय किसान।
जनसङ्गठनको रूपमा रहेको समाजवादी किसान महासङ्घ नेपालको यो प्रथम राष्ट्रिय भेला एवं पुनर्गठन तथा समीक्षात्मक कार्यक्रमका सभापति एवं आदरणीय नेता सञ्जय सिंहज्यू, त्यसैगरी आजको प्रमुख आकर्षक सङ्घीय नेपाल सरकारका वन तथा वातावरण मन्त्री माननीय डाक्टर वीरेन्द्र प्रसाद महतोज्यू, त्यसैगरी पार्टीका आदरणीय केन्द्रीय नेताज्यूहरू, प्रदेशका नेताज्यूहरू र किसान महासङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू र राष्ट्रिय भूमि आयोगका विभिन्न जिल्लाबाट पाल्नुहुने अध्यक्ष एवं सदस्यज्यूहरू, त्यसैगरी चितवन जिल्लाको जिल्ला अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण आतिथ्यताको लागि सहभागी सम्पूर्ण पार्टीका सहयोद्धा, सहकर्मी, सम्पूर्ण साथीहरू, म धनकुटा जिल्ला पार्टीको अध्यक्षको तर्फबाट अब अहिले मैले कार्यवाहक दिइसकेको छु, त्यस कारणले म अहिले प्रदेश समितिको कार्यकारिणी सदस्य, भूमि व्यवस्थाको संयोजक बनाउनु भएको छ, पार्टीले जानकारी गराउनु भएको छ र म अहिले राष्ट्रिय भूमि आयोग धनकुटा जिल्लाको अध्यक्षको तर्फबाट यहाँहरूलाई समाजवादी अभिवादन व्यक्त गर्न चाहन्छु। म यो पार्टीले खास गरिकन अब दुई तिनवटा मात्रै कुरा राख्न चाहन्छु। मेरो समय एकदम छोटो पनि छ, मन्त्रीज्यूको एकदम समयको पाबन्दीको कारणले पनि अब धेरै कुरा राख्न त मन छ, तर अब यो समयले दिएन। मैले प्रतिवेदन नै लिएर आएको छु। यो अब पार्टीको निर्देशन भइसकेपछि अब पार्टीको कार्यकर्ताले गर्नुपर्ने कर्तव्य पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले अध्यक्षज्यूसँग मेरो कुरा भएको छ र धनकुटा जिल्लामा खास गरिकन 7वटा गाउँ तथा नगरपालिकाहरू छन्। त्यसमा राष्ट्रिय भूमि आयोगसँग 7वटा पालिकाले सम्झौता गरिसकेको छ। सम्झौतापछि मुख्य रूपमा सिद्धान्त त 3टा काम चाहिँ स्थानीय सरकारले गर्नुपर्छ। अहिले सङ्घीय संरचनामा मुलुक गइसकेपछि स्थानीय सरकारलाई 3वटा मेजर चाहिँ के भने प्रिन्सिपल्ली चाहिँ 3टा काम उल्लेख गर्नुपर्छ। उल्लेख गरेन भने हात बाँधेर बस्यो भने आयोगले केही गर्न सक्दैन। त्यस कारणले अहिले खास गरेर धनकुटामा 6392 ले चाहिँ आवेदन फारम चाहिँ लगत सङ्कलन आवेदन फारम भरेको सूचना आएको छ। त्यसमा अरूले चाहिँ कम्प्युटर प्रणाली 6वटा पालिकाले चाहिँ कम्प्युटर प्रणालीमा सूचना प्रविष्टिकरणको कार्य सुचारू छ, एउटाको सकिसकेको छ। एउटा 7वटा मध्ये एउटा चाहिँ साँगुरीगढी गाउँपालिका भन्नेले चाहिँ सकेर लगभग 1200 प्लसको अव्यवस्थित बसोबासीको छ। अनि सुकुम्बासीको लगभग 52 जनामा छानबिन गर्दाखेरि 38 जना अहिले चाहिँ फाइनल भएको र निशापत्र पनि बाँडिएको अवस्था छ। र अहिले मान्छेको पहिचान भइसक्यो। जग्गाको पहिचान गर्ने क्रममा हामीले प्राविधिक टोली गएर जग्गाको पहिचान भएको छ। अब पोजिटिभ लिस्टमा लगभग 15-20वटा परेको भन्ने छ र यो नेगेटिभ लिस्ट पोजिटिभ लिस्ट दुनियाँ हुँदो रहेछ। र यस कारणले गर्दाखेरि अहिले धनकुटामा खास गरिकन अब हामीलाई प्राविधिक टोली नाप जाँचको लागि पठाउने लाइनमा छौँ र अधुरो कार्यको 132वटा चाहिँ हामीले विगतको आयोग समिति वा कार्यदलले वितरण गरेको चाहिँ धनी प्रमाण पूर्जाहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा 132 जनाको निवेदन परेको छ। त्यो कार्यान्वयनको लागि हामी लगभग 12-15 जना घरको चाहिँ सिफारिस आइसकेको छ पालिकाहरूबाट। यति म छोटकरीमा भने। र अहिले खास गरिकन मैले भन्नुपर्ने विषय के हो भन्दाखेरि हाम्रो पार्टी लगभग 25 महिनाभन्दा अगाडिदेखि सरकारमा छ। बिचमा चुनावपछि 2 महिना बाहेक हाम्रो पार्टी निरन्तर सरकारमा छ। अस्तिको चाहिँ सङ्घीय र प्रदेश चुनावमा समेत हाम्रो पार्टी सरकारमा रहँदा रहँदै चुनाव लडेका हौँ। यो चाहिँ इतिहासलाई हामीले भुल्नु हुँदैन र हामीले त्यो पछि पनि हामी अहिले सरकारमै छौँ। र हामीले बुझेको विषय के हो भन्दाखेरि यो वनसँग सम्बन्धित आज अत्यन्तै यो चाहिँ यो कार्यक्रम अत्यन्तै औचित्यपूर्ण छ, महत्त्वपूर्ण छ। यस मानेमा महत्त्वपूर्ण छ कि अब हाम्रो अध्यक्षज्यू, हाम्रो चाहिँ के भने किसान महासङ्घ अध्यक्षज्यूले यो वन मन्त्रीज्यूलाई नै यहाँ प्रमुख अतिथि बनाएर बोलाउनु भनेको अत्यन्तै चाहिँ के भने राम्रो समय सान्दर्भिक भएको छ। यो चाहिँ हाम्रो लागि खुसियालीको कुरा हो, हाम्रो लागि इज्जतको कुरा हो, पार्टीको महानताको कुरा हो। पार्टीले जिम्मेवारी अझ थप चाहिँ के भने जिम्मेवारीको बारेमा हैन छलफल चाहिँ यहाँ गर्छ, तलबाट कुराहरू उठ्छ भन्ने विषयले उहाँहरूले बोलाउनु भएको हुनसक्छ। र उहाँहरूले खास गरिकन पार्टीले हामीलाई सिफारिस गरेको छ, निर्णय गरेको छ, त्यो पछि किसान महासङ्घले सिफारिस गरेको छ। हामी आयोगका जति पनि पदाधिकारी सदस्यहरू आफ्नो हाम्रो पार्टीको तर्फबाट हामी गएका छौँ। हामी अत्यन्तै इमान्दारीपूर्वक पार्टीप्रति उत्तरदायी हुनुपर्छ भन्ने मलाई लाग्छ। र अरू कुरा म अलिकति समस्याहरू छन् यहाँ। हामी वास्तवमा यो नेपालमा एक सरो मात्रै नापी भएको कारणले अत्यन्तै समस्या यो देशमा अत्यन्तै समस्या चाहिँ गुज्रिरहेको छ। तपाईँको 30 सालदेखि यता तपाईँ गर्नुहुन्छ भने 50 वर्ष लामो इतिहासको कालखण्डमा अहिलेसम्म जनताहरू सुकुम्बासीका सुकुम्बासी भए, अहिलेसम्म जनताहरू अव्यवस्थितका अव्यवस्थित भए। मन्त्रीज्यूले विशेष गरी हाम्रो पार्टीको मन्त्री हुँदाखेरि बुझ्नुपर्ने विषय मैले एकदमै हार्दिकताका साथ म अनुरोध गर्न चाहन्छु। पार्टीको सम्पूर्ण हामी जिम्मेवार तह तबकाका चाहिँ के भने कार्यकर्ता, इमान्दार कार्यकर्ताहरू छौँ, नेताहरू छौँ। हामीले प्रेसर गर्नुपर्ने कुरा के हो भन्दाखेरि अब 50 वर्ष अगाडिदेखि 30 सालदेखि यताको समस्या छ। अब मान्छे हिजो जङ्गल थियो, आज सबै सहरीकरण भइसक्यो। हिजो जङ्गल थियो, आज कङ्क्रिट ढलाईको घर भइसक्यो। आज हिजो जङ्गल थियो, आज सहर भयो। तर फिल्डबुकमा चाहिँ जङ्गल छ भनेपछि हाकिमहरू छुनै मान्दैन।
अनि हामी जस्तो जनप्रतिनिधि समाजवादी चाहिँ अभियानमा लागेको पार्टीको नेता नेतृत्वले अब संविधान ऐन संशोधनमा त लानु पर्यो नि। स्थानीय सरकारले ऐन बनाएर त त्यो त हुँदैन, सङ्घीय ऐनसँग बाजिने कुरा त तल को ऐनले त काम गर्दैन। त्यस कारणले गर्दाखेरि सङ्घीय ऐन चाहिँ यो वन ऐन चाहिँ संशोधन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। र हामीलाई एकदमै जग्गा वितरण गर्नमा समस्या छ। अघि गीताजीले पनि भन्नुभयो, यो एकदमै ठुलो सवाल हो। अब मन्त्रीज्यूलाई अरू ठाउँबाट पनि परेको हुनसक्छ। यो चाहिँ हाम्रो अनुरोध हो। विशेष गरी किसान महासङ्घ र पार्टीले पहल कदमी लियोस्। म यही मञ्चबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामीले जनताको काम गर्न पाऊँ। जनतालाई सधैँ सुकुम्बासी होइन, चराको गुँड त चाहिँ मजाले सार्न पाइँदैन, अनि घर बास उठाउन त सकिँदैन, त्यो जङ्गल फर्केर आउनेवाला पनि छैन। आवाज कमत उहिलेदेखि गरेको छ, तर वन भनेर भन्छ, जनिन्छ। यस कारणले गर्दाखेरि यो कुराले तोड्नको लागि अब यो राष्ट्रिय भूमि आयोगको चाहिँ के भने यो चाहिँ भूमि व्यवस्था ऐनमा जे व्याख्या गरेको छ त्यस्तै ऐन व्याख्या मिल्दो जुल्दो चाहिँ यो चाहिँ वन ऐनको परिभाषामा पनि परोस्। त्यसले खास गरिकन यो हाम्रो समस्यालाई हल गर्छ भन्ने मलाई लाग्छ। अरू थुप्रै समस्याहरू छन्, पछि हामी अरू प्रतिवेदन अरू चाहिँ के भने अनुरोध पत्र मार्फत पनि फेरि हामी चाहिँ के भने राख्ने नै छौँ भन्दै यो छोटो समयको लागि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
सुविधाहरू लिएको देखिन्छ। त्यो भएको हुनाले अहिले हाम्रो माननीय मन्त्रीजी पनि यहाँ हुनुहुन्छ र हामी सङ्घीय गठबन्धन सरकारमा पनि छौँ। त्यसैले यो चान्ने चुन्ने अवस्थाबाट यो देशको समस्या, किसानको समस्या हल हुने देखिँदैन। त्यो भएको हुनाले यसलाई अलि विधिवत रूपमा र अलि विशिष्ट रूपमा नै यसलाई अपरेसन गर्नुपर्ने, यसलाई एउटा विधिमा लानुपर्ने र ठुलो चाहिँ एउटा कृषि क्रान्तिको तर्फ नेपाल सरकारले निर्णय लिनुपर्ने देखिन्छ। त्यसैले यहाँ वनका समस्याहरू पनि आयो र वन र चाहिँ कृषि, सुकुम्बासी र कृषि यो समस्या एउटा सँगसँगै जाने एउटा साझा समस्या हो। त्यसैले यसलाई हल गर्नको लागि स्वयं हाम्रो माननीय मन्त्रीजी यहाँ उपस्थित हुनुहुन्छ। त्यो भएको हुनाले अत्यन्तै सान्दर्भिक छ आजको भेला। त्यसैले यस भेला मार्फत हाम्रा तमाम किसानहरूका समस्याहरूलाई हल गर्नको लागि यो भेला सफल रहनेछ भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद तपाईँको यो छोटो र मिठो मन्तव्यका लागि। अब चाहिँ हाम्रो प्रमुख अतिथिज्यूलाई किसान महासङ्घको तर्फबाट हाम्रो एउटा नेपाली राष्ट्रिय टोपी, ढाका टोपी र एउटा सानो त्यसमा गम्छा छ, त्यो लगाइदिन हुन म हार्दिक अनुरोध गर्दछु र साथीहरू ताली बजाएर। हजुर हजुर दिइसकेछु। त्यस्तै हाम्रो प्रमुख अतिथिज्यूले राष्ट्रिय अध्यक्षलाई पनि त्यो ढाका टोपी उडाइदिने, एउटा ढाका टोपी लगाइदिने हाम्रो राष्ट्रिय अध्यक्षज्यूलाई प्रमुख अतिथिज्यूको तर्फबाट। हस्, धन्यवाद। र अबको चाहिँ म प्रमुख अतिथिज्यूलाई ताली बजिराखोस्। प्रमुख अतिथिज्यूलाई म मन्तव्यको लागि हार्दिक आग्रह गर्दछु। उहाँले भूमि आयोगको साथीहरूले उठान गरेको समस्यालाई समेत ध्यानमा राखेर हामीलाई निर्देशन गरिदिनु हुन भन्ने म आशा पनि व्यक्त गर्दछु।
समाजवादी किसान महासंघ नेपाल राष्ट्रिय भेला पुनर्गठन तथा समीक्षात्मक कार्यक्रमका अध्यक्ष मेरो प्यारो मित्र सञ्जय सिंहज्यू, विशिष्ट अतिथिज्यूहरू, जसपा नेपालका केन्द्रीय कमिटिका साथीहरू, जसपा चितवन जिल्ला कमिटिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, समाजवादी किसान महासंघका पदाधिकारीज्यूहरू, भूमि आयोगका अध्यक्ष तथा सदस्यज्यूहरू, किसान दाजु भाइ दिदीबहिनीहरू र पार्टीका वर्गीय सङ्गठनका नेतागणज्यूहरू, पत्रकार मित्रहरू, हुन त यहाँ धेरै कुरोहरू आइसकेको छ। सर्वप्रथम म किसान महासंघलाई धन्यवाद दिन चाहन्छु कि आज मलाई यो भेलामा सहभागी हुन पाउँदा, दुई शब्द राख्न पाउँदा र जुन उहाँहरूले मौका जुराइदिनु भएको छ त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। र खास गरेर हामी कृषि प्रधान देशको नाउँबाट एउटा चिनिएका देश हौँ। अब अहिलेको समयमा हेर्ने हो भने प्रधान मात्रै बाँकी छ, कृषि करिब करिब यो चाहिँ समाप्त हुँदै गइरहेको छ भन्ने कुरो सबलाई जानकारी भएकै बेहोरा छ। किसानका समस्याहरू वास्तवमा भन्ने हो भने हाम्रो देशमा जुन किसिमले अहिले चारैतिरबाट एउटा समस्या भए पो चारैतिरबाट किसानले बाली अन्य उब्जाउँछन्, त्यसलाई व्यवस्थापन गर्न सकिरहेको छैन सरकारले, त्यसलाई वास्तविकता पाउनुपर्ने मूल्यको सुनिश्चितता गर्न पाइरहेको छैन सरकारले। बिमा गर्छन्, बिमाको भुक्तानी पाउन पाइरहेको छैन सरकारले। खेती गर्छन्, खेती गर्ने बेलामा मलजल पाउन सकिरहेको छैन किसानले। अब यस्तो बेला आइसक्यो, वास्तविक किसानहरूले अहिलेसम्म उहाँहरूले एउटा केही परिचय पत्र, किसान हो भन्ने कुरोको परिचय पत्र पनि हामी दिन सकिरहेका छैनौँ। विभिन्न साथीहरूले कुरो उठाइसक्नु भएको छ। जस वास्तविकता जसले किसानी गर्छन्, जसले किसानको भूमिका खेलेको छ, त्यो किसानले सरकारबाट कुनै किसिमको अनुदान पाउन सकिरहेको छैन। हामीले थुप्रो बजेटहरू अनुदानको नाउँमा नेपाल सरकारले कृषिको नाउँमा थुप्रो बजेटहरू अनुदानहरू विभिन्न माध्यमबाट विभिन्न निकायहरूबाट छुट्याएको देखिन्छ, तर व्यवहारमा त्यो कुरो लागू भएको छ कि छैन भन्ने कुरो किसानहरूभन्दा बढी कसलाई थाहा हुन्छ। आज यही चितवन आउँदाखेरि मैले बिहान साथीले भन्दै थियो, यो चितवनका दुधका व्यापारीहरूलाई 4 अर्ब पैसा दिन बाँकी छन् सरकारले। किन भन्दाखेरि त्यो दुधको खपत र उत्पादन गरेको दुधलाई हामीले व्यवस्थापन गर्न सकेनौँ। यस्तै विभिन्न क्षेत्रहरूमा यही व्यथाहरू छ। तर अहिलेको सरकार सामान्य प्रधानमन्त्रीज्यूले आफ्नै अध्यक्षतामा किसानहरूको लागि हामीले के गर्न सक्छौँ, कसरी यसलाई फेरि हामी पहिलेकै लयमा फर्काउन सक्छौँ भन्ने कुरोमा उहाँ एकदमै चिन्तित हुनुहुन्छ र उहाँले बार बार यो कुरो उठाइरहेको, मन्त्री परिषदमा उठाइरहेको कुरोहरू भइराखेको हुन्छ। हुन त अहिले हामी जति जे भने पनि हाम्रो देशको उत्पादनलाई हामीले समृद्धिसँग जोड्न सकेनौँ, आत्मनिर्भरतातिर हामी जान सकेनौँ भने हामी किसानको नारा जति ठुल्ठुलो स्वरले लगाए पनि हामी चाहिँ आत्मनिर्भर बन्न सक्दैनौँ। विडम्बना छ, सबै कुरो हामी अरू देशमाथि आत्मनिर्भर छौँ, अरू देशको सबै कुरो हामीसँग भूमि हुँदाहुँदै, हामीसँग यस्तो राम्रो वातावरण हुँदाहुँदै, हाम्रो खेती, हाम्रो जग्गा खेती योग्य हुँदाहुँदै पनि हामीले त्यसलाई सदुपयोग गर्न पाएका छैनौँ। सदुपयोग गर्नेहरूले चाहिँ सुपथ मूल्य पाउन सकिरहेका छैनौँ। अब किसानहरूले खेती गर्न यति अप्ठ्यारो सिचुएसनमा आइसकेको छ कि उसले खेती गर्दा लगाएको वास्तविकता मूल्य उसले उत्पादन गरेको मूल्यबाट पाउन नसक्नु, त्यसप्रतिको आकर्षक घट्नुको एउटा मुख्य कारण त्यही हो। जबसम्म सरकारले यसलाई सुनिश्चितता गर्दैनन्, उब्जाएको अन्नलाई वास्तव उहाँहरूले त्यो पारिश्रमिकलाई मूल्याङ्कन गरेर उहाँहरूको उचित मूल्य पाउन सक्दैनन्, तबसम्म मलाई लाग्छ यो किसानको बारेमा हामी जति कुरो गर्यो भने पनि कमै हुन्छ। त्यसकारण तपाईहरूको यो भेलाले एउटा सरकारलाई झकझगाउने किसिमको एउटा प्रेस विज्ञप्ति मार्फत होस् या सरकारलाई एउटा ज्ञापन पत्र मार्फत होस्, यहाँ भोगिरहेको किसानहरूको समस्या र आउने आगामी दिनमा हाम्रो रणनीति, हाम्रो सङ्गठनको रणनीति के छ त, त्यो रणनीति, चुनौती र सुझाव सँगसँगै एउटा प्रदेशको माध्यमबाट सङ्घीयमा एउटा ज्ञापन पत्र जस्तो तपाईँहरूको गयो भने त्यो चिजलाई हामी पनि मन्त्री परिषदमा राख्छौँ र हाम्रो सरकारको पनि ध्यान आकर्षण गराउन त्यसमा हामी पहल गर्छौँ। अहिलेको यस्तो स्थिति, नेपालको हाम्रो स्थिति, अब किसानहरूले किसानी गर्ने कसरी भन्ने कुरोमा अलि चिन्तित भएका देखिन्छ। खेत छन्, खेतमा बाली लाउने मान्छे छैनन्। किन भन्दाखेरि उहाँहरूले त्यो किसान मार्फत या काम गरेको मार्फत उचित ज्याला पाउन सकिरहेको छैन, हामी दिन सकिरहेका छैनौँ। त्यसकारण उहाँहरूले त्यतातिर आकर्षित नभइकन विदेशतिर पलायन हुने अवस्थामा हामी पुगिसकेका छौँ। यसपालि धेरै किसानका समस्याका साथीहरूको मैले कुरो सुने। धान बाली हामी गऱ्यौँ, फसल काट्ने बेलामा हामीले मान्छे पाएनौँ। त्यो भनेको हाम्रो किसान कृषिप्रति मान्छेहरूको आकर्षण घट्नु हो। त्यसलाई बढाउनको लागि सरकारको एउटा ठुलो कदम हुनुपर्छ। सरकारले यसमा चिन्तित छन् र सरकार यसको आउने दिनहरूमा यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरोमा हामी चाहिँ संवेदनशील भएका छौँ। हुन त भूमिका कुरोहरू छन्, भूमि आयोगका साथीले धेरै कुरो उठाउनु भएको छ। अस्ति भर्खर सामान्य प्रधानमन्त्रीज्यूले केही अध्यक्षतामा यो जुन भूमि आयोगले निकालेको जुन एउटा योभन्दा अगाडि बुझाएको प्रतिवेदन अनुसार हामीले किन काम गर्न सकिरहेका छैनौँ, हामीले भूमि आयोगको बारेमा हामी वर्षौं वर्षौंदेखि कराउने मात्रै गरिरहेका छौँ, न्याय पाउनुहुन्छ तपाईँहरूमा मात्रै एउटा भाषणको रूपमा लिनु हामीले प्रयोग गर्न पाएका छौँ, तर व्यवहारिक रूपमा हामीले किन यसलाई सर्ट आउट गर्न सकिरहेका छैनौँ भन्ने कुरामा पनि उहाँले त्यहाँका भूमि आयोगका सदस्यजीहरूलाई, वन मन्त्रालयका सचिवजीहरूलाई, मन्त्रीजीहरूलाई राखेर नै उहाँले एउटा अस्पष्ट निर्देशन के दिनुभएको छ भन्दाखेरि कुन नियम र कुन ऐनले चाहिँ यो काम गर्न असजिलो भइरहेको छ त्यो ऐनलाई हामीले एउटा फास्ट ट्र्याकबाट यसलाई हामी ल्याउँ र यसलाई हामी कार्यान्वयनतिर जाउँ भन्ने कुरोमा उहाँको प्रष्ट निर्देशन भएको हुनाले मलाई लाग्छ यो समस्या अलिकति भूमि आयोगले पनि र वन आयोगको समायोजन गरेर अगाडि बढेको भए मलाई लाग्छ यो समस्या पहिले नै समाधान हुने कुरो हो। तर वन ऐनमा एउटा छुट्टै समस्या छन्, जुन वन ऐनले के गरेको छ भने भूमि ऐनले बनाएको ऐनलाई हामी दुइटै जुधेको हुनाले हामी चाहिँ त्यसमा स्पष्ट रूपमा अगाडि बढ्न सकिरहेका छैनौँ। त्यसमा हाम्रो ध्यान गएको छ, सरकारको ध्यान गएको छ। यहाँ भूमि आयोगको साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू पनि एउटा हाम्रो यो समाजवादी किसान जुन भेला छन् ती भेलाबाट तपाईँहरूले उहाँहरूसँग, उहाँको पदाधिकारीहरूसँग, उहाँको अध्यक्षजीहरूसँग यो कुरोहरूलाई मार्फत बनाएर यो कुरोहरू उहाँहरूलाई समन्वय गरेर उहाँहरूको माध्यमबाट यदि तपाईँहरूले जानुभयो भने झन एउटा यो प्रभावकारी बन्छ, झन यसको कार्यान्वयन गर्नलाई सजिलो हुन्छ। त्यसकारणले हाम्रो भूमिहीन र हाम्रो किसान सङ्गठन दुइटै एउटै गाडीका दुईटा पाङ्ग्रा हुन्। त्यसकारणले तपाईँ दुईजनाले यसलाई अलिकति मिलेर अलिक समन्वय गरेर अगाडि बढ्नुभयो भने यो समस्याहरू छिटो समाधान गर्न सकिन्छन्। यहाँ विभिन्न वनसँग कुरोहरू आएको छ, कृषिको यहाँ कृषकहरूको पनि धेरै कुरो आएको छ। एकातिर हामीले उब्जाएको अन्यको सुनिश्चितता भएको छैन, मार्केट पाउन सकेको छैन भन्दा बेलामा अर्कोतिर हाम्रो जङ्गली जनावरहरूले किसान खेतीपाती गर्न दिइरहेको अवस्था छैन। मेहनत गरेर खर्च गरेर बाली लाउँछन्, बाली लगाएर भित्राउने बेलामा या बाँदरले होस् या बँदेलले होस् या बाहिरबाट आएर हात्तीको आक्रमणले होस्, त्यो सबैले के गर्छन् भने अहिले बालीहरू तपाईँको पुरा नष्ट गर्ने र किसानहरूको एकदमै त्यसले मार्कामा पर्ने कुरोहरू पनि हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। त्यसको लागि वन मन्त्रालयले पनि हामीले यसको ध्यान आकर्षण भएको छ। यसलाई कसरी नियन्त्रण गर्न सक्छौँ, यसलाई कसरी हामी सहजीकरण गर्छौँ, कसरी गर्न सक्छौँ भन्ने कुरोमा पनि हामी चिन्तित छौँ र मलाई लाग्छ चाँडो नै यसको निकास हामी दिन्छौँ र यसकोमा हाम्रो सरकार एकदम गम्भीर भएको छ।
खास गरेर यो चितवनवासीको किसानहरूमा त झन् अहिले उता पहाडतिर तपाईँको बाँदरले बाली रहन दिँदैन भने तराईतिर एउटा नीलगाईले बालीलाई नष्ट गरेको छ, हाथीले नष्ट गरेको छ। बाली मात्रै होइन कि अहिले जनावर र मान्छेको बीचको द्वन्द्व हरेक महिना बढिरहेको छ। हरेक महिना तपाईँको जङ्गलमा जाने किसानहरूको या बाली लगाउन जाने किसानहरूको जङ्ग अहिले जनावरहरूको आक्रमणबाट धेरै हरेक 2 महिना 1 महिनामा एकजना दुईजनाको मृत्युकरण भइरहेको अवस्थामा छ। त्यसलाई पनि हामीले कसरी नियन्त्रण गर्ने, त्यसलाई हामीले कसरी यसलाई व्यवस्थित गर्ने भन्ने कुरामा पनि वन मन्त्रालयको र नेपाल सरकारको ध्यान गएको छ। ल मलाई लाग्छ यो समस्याहरू साझा समस्या हो, यो मन्त्रालयको समस्या नभएर हाम्रो नेपालकै समस्या हो। त्यसकारणले हामी तल जनस्तरीय स्तरबाट जनताहरू पनि जागरुक हुने बेला आएको छ भने सरकारले पनि त्यो कुरोलाई कार्यान्वयन गर्न बेला आइसकेको छ। त्यसकारण म यी समस्याहरूलाई आफ्नो मन्त्रालयमा म आफू हुन्जेलसम्मै म एउटा पहल गर्ने ठूलो प्रयास गर्छु, यसलाई कार्यान्वयन गर्ने ठूलो प्रयास गर्छु र यसलाई केही न केही रिजल्ट आउने किसिमले हामी काम गर्छौँ भन्ने कुरो प्रतिबद्धता पनि म तपाईँहरूलाई जाहेर गर्न चाहन्छु। यति भन्दै आज तपाईँहरूको फेरि अब अर्को सत्र होला, त्यो सत्रमा पक्कै पनि केही न केही तपाईँहरूको एउटा विचार, एउटा धारणा, एउटा साझा प्लेटफर्म बन्छ होला। त्यो प्लेटफर्ममा आएको कुरोहरूलाई सरकारको ध्यान आकर्षण गराउनु, जनताको ध्यान आकर्षण गराउनु र किसानहरूलाई हामीले गरेको जुन एउटा आज निकालेको तपाईँहरूको भेलाको एउटा मर्म छ, त्यो चिजलाई किसानहरूलाई पनि जानकारी गराउनु र भन्ने कुरोमा तपाईँहरूको सफलता मिलोस्। तपाईँहरूको यो भेला एकदमै सभ्य र भव्य तरिकाले राम्रो किसिमले एउटा रिजल्ट दिने किसिमको एउटा चाहिँ केही बुँदाहरू, केही निचोरहरू निस्कोस् भन्ने म शुभकामना दिँदै म आफ्नो वक्तव्य दुई शब्द यहीँ राख्छु। धन्यवाद, सम्म नमस्कार।
धन्यवाद मन्त्रीज्यू। उहाँलाई हामी सम्पूर्ण समाजवादी किसान महासंघको तर्फबाट उहाँ हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँहरूलाई विशेष धन्यवाद दिँदै अबको कार्यक्रम उहाँलाई हामी चाहिँ अहिले बिदा गर्छौँ। उहाँको धन्यवाद। अब चाहिँ हामी यो उद्घाटन सत्रको समापन गरिदिनु हुनको लागि र यो उद्घाटन सत्रपछि चिया पनि आइसकेको छ, चिया खाएर हामी फेरि पनि आफ्नो गहन छलफलमा हामी जुट्नेछौँ र आजको यो उद्घाटन सत्रलाई समापन गरिदिनु हुनको लागि किसान महासंघका राष्ट्रिय अध्यक्ष सञ्जय सिंहज्यूलाई म हार्दिक आग्रह गर्दछु।
धन्यवाद समाजवादी किसान महासंघका उपमहासचिव र कार्यक्रमका सञ्चालक पर्सा जिल्ला भूमि आयोगका अध्यक्ष पनि जसपाको जिल्ला सचिव पनि तबरेज अहमदजी। समाजवादी किसान महासंघ नेपालको राष्ट्रिय भेला पुनर्गठन तथा समीक्षात्मक कार्यक्रमका प्रमुख अतिथि अन्य मित्र त छँदैछौँ, धेरै कुराले मन मिल्ने गर्छ, धेरै कुरामा हामी बहस छलफल गर्छौँ उहाँसँग एकदम खुलेर, हार्दिकता, आत्मीयता, र उहाँ एकदम खुला मिजाजको पनि मान्छे, व्यक्तित्व, जनता समाजवादी पार्टीको एकजना सशक्त राजनीतिक समितिका नेता र मुलुकको कठिन परिस्थिति र चुनौतीको बेलामा जसपाबाट प्रतिनिधित्व गर्दै केन्द्रीय वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी लिई राख्नुभएका आदरणीय माननीय वनमन्त्री माननीय डाक्टर वीरेन्द्र प्रसाद महतोजी। यो अलिक स्लोली बोले किनभने धोखाले फेरि अर्कै महत्त्वको ठाउँमा अर्कै केही भनिएला कि, आफूलाई पनि सञ्जय सिंह यादव भनिदिन्छन् साथीहरू भन्दा भन्दै, यो पनि समीक्षाकै विषय छ, यसो किन हुन जान्छ है, अलिकति धेर भयो कि बा, वा अब शिरमा अब यादवजी हुनुहुन्छ भने सबै यादव मात्रै छन् भनेर त्यसैले धनकुट्टाको राईजीलाई हामीले यहाँ उभ्याएका छौँ। मोक्तानजीलाई अहिले बोल्न बाँकी नै छ, तेजनारायणजीलाई बोल्न बाँकी छ। अघि हाम्रो उद्घोषकज्यूले उद्घोषण गर्नुभयो, यसलाई समापन होइन स्थगन गरेर चियापानपछि फेरि निरन्तरता दिने गरेको यो सेसनलाई, किनभने प्रदेशबाट आउनुभएका अध्यक्षज्यूहरूले भूमि आयोगका अरू जिल्ला अध्यक्ष र सदस्यज्यूहरूको मन्तव्य आफ्नो आफ्नो अनुभवहरू यहाँ सेयर गर्न बाँकी रहेको हुनाले म यस मानेमा भने निरन्तर छ, बिचमा स्थगन मन्त्रीजीको अब सेड्युल टाइम भएको हुनाले अनि हामीले यसो गर्यौँ। त्यस कारणले मन्त्रीजीप्रति आभार व्यक्त गर्दै हाम्रो पार्टीका अर्का नेता तारा विश्वकर्माजी अनि विभिन्न तह र तबकाका, खास गरेर चितवन जिल्लाका र यो बागमती प्रदेशका पार्टीका पनि र समाजवादी किसान महासंघका, त्यसैगरी महासंघका केन्द्रीय पदाधिकारीहरू, प्रदेश समितिका पदाधिकारीहरू, जिल्ला समितिका पदाधिकारीहरू सबैजनाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि तपाईहरूले यो कार्यक्रममा आएर आफ्नो उपस्थितिले यसलाई सफल तुल्याउन, यो हेर्दा कस्तो देखिन्छ होला, कति साथीहरूलाई लाग्न सक्छ, मिडियाकर्मी साथीहरूलाई अरूलाई पनि राष्ट्रिय भेला भनिया छ, अलिक कम पो भयो कि सङ्ख्या जस्तो देख्नमा लाग्ला। तर के निवेदन गरौँ भने समाजवादी किसान महासंघ जम्मा 51 सदस्यीय केन्द्रीय समिति र मोटामोटी हामीले पाएक पर्ने जिल्ला भूमि आयोगका, चूँकि हाम्रै सिफारिसमा भूमि आयोग पनि र भूमि र कृषि र वन सँगसँगै जोडिएर समन्वय रहेको हुनाले आज त्यो संयोग महासंघ, किसान महासंघ, भूमि आयोग र वन मन्त्रीजीको यो सौजन्य मिलाउने काम पनि गरिएको हुनाले 10 जना त्यो गरेर हामी 61 जना 62-65 जनाको उपस्थिति रहनुपर्नेमा अब कोही साथी उही छ, आयाराम गयाराम, कोही खाना अघि पछि हुँदै, कोही आउँदैछु बाटोमा छु, यस्तै उस्तै समस्याहरू छ नेपालीको। अब यो समस्या अब यस्तै हो। मै सोचेको थिएँ हिजो 4 बजे आइपुगौँ, मन्त्रीजीको welcome गर्न सकौँ, तर मन्त्रीजीको क्षेत्रमै आइपुग्दा उहाँलाई त्यहीँबाट फोन गर्यो, तपाईँकै फोटोलाई स्वागत गर्दैछौँ यहाँबाट, अब के गर्ने, बाटो त्यस्तै, फेरि पुस 1 गतेको जनकपुरको भिडभाडको कारणले। अनि मैले अब अलिकति हामीले के भन्यो भने हाम्रो नारा नै रहेको छ देश विकासको आधार कृषि र जलाधार। कृषि जल यो दुईटा चिजको समन्वय र यो दुईटा चिजमा जबसम्म हामी आत्मनिर्भर हुँदैनौँ तबसम्म हामीले यो पार लाउन गाह्रो भएको हुनाले यो दुईटै चिजको फेरि सङ्गम स्थल यो। यहाँ वन वातावरणसँग सम्बन्धित अघि जल जङ्गल जमिन र जनावरका कुराहरू पनि आए र भूमिसँग सम्बन्धित कुरा, यी सबै कुराको तारतम्य मिलाउनको लागि एकदमै गुणात्मक रूपमा, प्रतिनिधिमूलक रूपमा र उपलब्धिमूलक ढङ्गले सार्थकता तुल्याउनका निम्ति हामीले यो कार्यक्रमलाई आयोजना गरेका छौँ। र पार्टीको जनता समाजवादी पार्टी जसको प्रति हामी उत्तरदायित्व छौँ त्यो पार्टीको निर्देशन पनि रहेको छ, जो कमिटी जतिजनाको छ त्यसको भेला बोलाउने, आवश्यक भए विघटन गर्ने, पुनर्गठन गर्ने, संशोधन गर्ने, जिम्मेवारी पाएका व्यक्तिहरूले पूर्ण रूपले निर्वाह गर्नु भएको छ भने उहाँहरूलाई निर्वहन गर्नमा फेरि थप जिम्मेवारीका साथ अगाडि बढाउने, होइन कहीँ कथन कदाचित केही कमी कमजोरीहरू छ भने अवसर के अरे चेतावनीका साथ अवसर दिने र अरू सम्भावित नयाँ व्यक्तित्वहरूलाई पनि जोड्ने र बाँकी रहेका प्रदेशहरूमा पनि तत्काल केही गर्न नसकिए पनि एकजना संयोजक तोकेर त्यहाँको कामहरूको जिम्मा लगाउने हो कि इन्चार्जको रूपमा दिएर लगाउने हो। र यसरी हामी निर्माणकै क्रममा रहेकोले हाम्रो आय व्ययको शीर्षकले पनि र पुलचोकको भेला बैठकबाट श्री गणेश गरेका छौँ, सुरुवात गरेका छौँ। त्यसकारणले हामी ठुलो भेला जमौडा, अघि एकजना साथीले भन्नुभयो वीरगञ्जमा भएको भए आज कति मान्छे हुन्थ्यो, विराटनगरमा भएको भए भेलै उड्लिन्थ्यो, सपनाजीले भन्नुभयो भक्तपुरमा के अरे भरतपुरमा भएको भए हामी कति हुन्थ्यौँ कति हुन्थ्यौँ। हो स्वाभाविक, यसमा कुनै तपाईहरूमा क्षमतामा कमी छैन, तर यो चितवनको सौराहा रोज्नु पर्ने पनि केही कारणहरू छ। यहाँको जल जंगल जमिनसँग जोडिएका साथीहरूको भाग्य भविष्य वनसँग पनि जोडिएको छ, ओ शम्भु चौधरीजी जहिले पनि वनका समस्या, वनका अफिसका कुरा, आफ्ना समस्या, दाउराका कुरा, घाँस चरणका कुरा जहिले उठाइराख्दा र यो कामलाई सहजीकरण तुल्याउनमा हाम्रो महासंघका सचिव आदरणीय उमेश्वर झाजी, हाम्रो माननीय मन्त्रीजीको स्वकीय सचिव र अर्का मित्र चन्देश्वरजीको धेरै ठुलो भूमिका रहेको छ र यसमा म आदरणीय मन्त्रीजीप्रति पनि पुनः एकचोटि महासंघको तर्फबाट, आयोगका साथीहरूको तर्फबाट, सबैको तर्फबाट उहाँ दुवैजनालाई र उहाँप्रति पनि विशेष हार्दिक आभार व्यक्त गर्दछौँ। मैले अघि भने पनि मन्त्रीजीलाई के गरौँ, अझै अलिकति ढिलो गरौँ, केही साथी अरे यार सुरु गरौँ न हो, आते जाते हुँदै गर्छ, जसलाई सुन्नु छ केही लिनु छ धैर्यतापूर्वक सुन्छ बस्छ, जसलाई हतार हुन्छ जान्छ, जसलाई लिनु छैन। हामी काममा लागेका मान्छे छौँ, हामी योद्धा छौँ, गर्दै जाने हो। अनि त्यो चिजलाई जुन मनन गरिदिनु भयो र त्यो गम्भीरतालाई बुझिदिनु भएकोमा फेरि पनि उहाँप्रति म हार्दिक नमन र अभिवादन गर्न चाहन्छु। नेपाली किसानहरूको मुक्तिको आन्दोलनमा लागेको यो समाजवादी किसान महासंघको एउटा धारणा छ के भने अब परम्परागत खेतीले, कृषिले मात्रै हाम्रो गुजारा हुँदैन, निर्वाहमुखी खेतीले हुँदैन। अघि हाम्रो धनकुटा अध्यक्षजीले पनि भन्नुभयो, अब यसलाई कसरी व्यवसाय गर्ने, स्थानीय तहमा हामी के उत्पादन गर्दछौँ, त्यसको संरक्षण कसरी हुने, त्यसको बजारीकरण कसरी हुने र त्यसका वन जङ्गल लगायतका अनेक जो क्षयकरणको सवाल छ, चुरेको सवाल छ, भोलि वातावरण पर्यावरणको सवाल छ, अनि विनाशका यसका क्षतिपूर्तिहरूको सवालमा, यसका बिमाका सवालमा, यी सबै कुराहरूमा अघि हाम्रो महासचिवजीले भने जस्तै कतिपय कागजी छ, कोरा छ, अनि यसका नाममा थुप्रै उसले चाहिने सफा हजम गरिरहेको छ भने कतिपयले चाहिने यसलाई उ गर्न सकिरहेको छैन। त्यसतर्फ पनि ध्यान आकर्षण गराउँदै म अलिकति भूमि आयोगको साथीहरूलाई पनि म के ध्यान आकर्षण गराएँ भने यसको परिच्छेद 1मै विधानमा हामी यो महासंघ नेपालका कृषि उत्पादनमा संलग्न विषयगत उत्पादक तथा सामुदायिक किसान संघहरूको छाता संगठन हो। यो मैले यस कारणले यो जोड दिएर भने भूमि आयोगको पनि यो छाता, भूमि आयोगसँग जोडिएका साथीहरूको पनि र योसँग सम्बन्धित भूमिहीन सुकुम्बासीहरूको पनि छाता संगठन यो समाजवादी किसान महासंघ हो भन्ने कुराको पनि घोतक यहाँहरूले बुझिदिनुपर्छ। त यस कारणले परिच्छेद 2 को धारा 7 मा पनि त्यसको 5 नम्बरमा सामुदायिक किसान संघ भन्नाले, अघि मैले यहाँ सामुदायिक किसान जोडे, सामुदायिक किसान संघ भन्नाले भूमिहीन सुकुम्बासी तथा कृषि श्रमिक जस्ता वर्गमा आधारित किसानहरूको पनि संघ संगठनहरूलाई बुझ्नु पर्दछ। अनि यो मानेमा पनि तपाईहरूलाई जब यो दायित्व को लागि हामीले सिफारिस गरिरहँदा मैले एउटा कुरा अझै यहाँ निवेदन गरेर अरू कुरा दोस्रो सेसनमा राख्नेछु। तपाईहरूले भूमि आयोगसँग सम्बन्धित भूमि व्यवस्थापन ऐन कानुन कार्यादेश गठन कार्यादेश तथा नियमावली धारा 12 लाई पनि एकचोटि तपाईहरूले मनन गर्नुहुनेछ। त्यसको 12 को क ख ग ले पनि तपाईहरूलाई आफ्नो दायित्वलाई र जनता समाजवादी पार्टीको तपाई हामी तमाम सदस्य भएको हुनाले सदस्यहरूले, संगठित सदस्यहरूले गर्नुपर्ने कर्तव्य र दायित्व, म यदि मन्त्रीजी, हाम्रो मन्त्रीजी नेपाल सरकारको मन्त्री हुनुहुन्छ, तर त्योभन्दा पहिला जनता समाजवादी पार्टीको एकजना सशक्त नेता, जनता समाजवादी पार्टीको जनताद्वारा निर्वाचित सांसद र जनता समाजवादी पार्टीले संसदीय दलले उहाँलाई जिम्मेवारी दिएको छ, उहाँले पार्टीप्रतिको उत्तरदायित्व हुन्छ। मैले किसान संगठनलाई कसरी के गरिरहेको छु त्यो उत्तरदायित्व जनता समाजवादी पार्टीमा दिनुपर्ने हुन्छ। त्यसै गरी धनकुटाको जिल्ला अध्यक्षजीले अहिले आफ्नो प्रतिवेदन पेश गर्नुभएको छ, त्यो प्रतिवेदनको हामी अपेक्षा राख्छौँ। सबैको साङ्गठनिक रूपमा प्रदेश अध्यक्षजीहरूले दिनुहुनेछ, जिल्ला अध्यक्षजीहरूले दिनुहुनेछ भने भूमि आयोगका पनि अध्यक्ष सदस्यजीहरूले बाँकीकोले हामीलाई त्यो प्रतिवेदन दिँदा त्यसले तपाईँहरूलाई बलियो गर्ने काम गर्छ। भोलि तपाईँहरूले आफ्नो जिल्लामा काम गर्दा वनको प्रतिनिधिले तपाईँलाई सहयोग गरेको छ कि असहयोग गरेको छ भूमिका हुन्छ, त्यहाँको जिल्ला प्रशासन कार्यालयको त्यहाँको जिल्ला समन्वय समितिको, त्यहाँको माल र वनको तपाईसँग कतिको ओजनदार रूपमा तपाईँलाई उ गरिरहेको छ। कहीँ कथन कदाचित कुनै किसिमको समस्या पर्यो भने तपाईँले के बुझाउन सक्नु पर्यो भने मसँग हामीसँग समाजवादी किसान महासंघ छ। समाजवादी किसान महासंघको उपरमा जनता समाजवादी पार्टीको छत्र छाया छ। आवश्यक परे सबै शक्ति देखाउन सक्छौँ, सबै कुराहरूको तागत देखाएर पनि जुन उद्देश्यका साथ हामी गएका छौँ, गरिब किसान मजदुर दलित भूमिहीन सुकुम्बासीहरूलाई धनित्व स्वामित्व प्राप्त गराउने, व्यवस्थित बसोबास गराउने यो पुनित कार्यमा हाम्रो पनि त्यति नै सदा सहायता र सहयोग तपाईहरुप्रति रहनेछ। किसान महासंघको तर्फबाट म त्यो निवेदन गरेँ। अन्तमा यो स्थगन मात्रै हो, त्यसपछि पनि यो जारी रहनेछ। हामीले सहयोग गर्नुहुनेछ तपाईहरुले रहेर। र म अघि उमेश्वर झा र चन्देश्वरजी प्रति आभार व्यक्त गरेँ। भूमि आयोगका विभिन्न प्रदेश के अरे अध्यक्ष र सदस्यज्यूहरू र समाजवादी किसान महासंघका विभिन्न प्रदेशका अध्यक्ष लगायतका प्रतिनिधि साथीहरू, खास गरी तेजनारायण चौधरीजी प्रदेश नम्बर 1, मध्य प्रदेशको दिनेश शाहजीको नेतृत्वमा आएको टिम र त्यसै बागमती प्रदेशबाट विक्रम पौडेलजीको नेतृत्वमा आएका सम्पूर्ण साथीहरू, स्थानीय अब चितवनका साथीहरू, खास गरेर अब ताराजीको तारा विश्वकर्माजी, अर्का केन्द्रीय नेता हाम्रो, उहाँहरू सबैको उपस्थितिले यसको गरिमा रोज बढाएको छ। यहाँ स्थानीय सपनाजी, अजय निराला, शम्भु चौधरी, उहाँहरूप्रति पनि म यो सबै तारतम्य मिलाउनमा, अझ शम्भुजीको बढी जोड थियो, चितवनमै कार्यक्रम गरौँ, सौराहामै गरौँ, यो सबै कुरालाई मनन गरेर हामीले यो कार्यक्रम यहाँ गऱ्यौँ। र यो सम्बन्धमा यहाँका स्थानीय सबै साथीहरूलाई म आभार व्यक्त गर्दै यो अहिलेको सेसनलाई स्थगनको मात्र निवेदन गर्दै फेरि फेरि पनि सबै सहभागीहरू र सबै सहभागीहरूको तर्फबाट र महासंघको तर्फबाट श्रद्धेय केन्द्रीय नेता आदरणीय मन्त्रीज्यू र जसपाका केन्द्रीय नेताजीहरू र स्थानीय नेताजीहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै यसलाई पूर्ण सफल तुल्याउनमा यहाँहरूको अहम भूमिका रहेको छ। हाम्रो व्यवस्थापनमा कतिपय कमजोरीहरू रहन गएको होला, समयको तारतम्य मिलाउन, समयमा खानपिन मिलाउनमा, समयमा सुत्ने व्यवस्थापनमा होला, अनि यो कार्यक्रमलाई पनि अझै व्यवस्थित सफल तुल्याउनमा कतिपय कमी कमजोरी रहन गएको होला। यी सबैका बावजुद पनि र यहाँ आएर हामीलाई मिडियाका साथीहरू, सुरक्षाकर्मी साथीहरू सबैले यथाशक्य यथेष्ट सहयोग पुर्याउनु भएकोमा उहाँहरूप्रति पुनः आभार व्यक्त गर्दै अहिलेको यो सेसनलाई केही समयको लागि स्थगन, त्यसपछि चियापान, त्यसपछि फेरि निरन्तरता। कसैले निराश हुनुपर्ने छैन, सबैले दिल खोलेर मन खोलेर आफ्ना आफ्ना कुरा राख्नुहुनेछ, त्यो टिपोट हुन्छ। र अघि मन्त्रीजीले आग्रह गरे अनुसार महासंघको तर्फबाट किसानका समस्या, भूमिका समस्या, वनसँग बाझिएका कुरा लगायतका सम्पूर्ण कुराको एउटा प्रतिवेदन बनाएर मन्त्रीजी मार्फत पनि नेपाल सरकारमा हामी चढाउनेछौँ र पार्टीलाई पनि बोधार्थ दिनेछौँ। यथासाक्य यो कुराहरू पुरा होस्। हस् त, धन्यवाद। जय देश, जय किसान।